यो दृश्य हो घोराही उपमहानगरपालिका वडा नम्बर 13 को। लामो समयसम्म पर्याप्त मात्रामा पानी नपरेपछि पानीको मुहान सुक्दा यस वडाका बासिन्दाहरू यसरी नै लाइन लागेर पालै पालो ट्याङ्करको पानी भर्छन्। उनीहरूले करिब 3 महिनादेखि यस्तै समस्या भोगिरहेका छन्।
हामीलाई हेर्नुहोस् 3 महिना भइगयो पानी डेली नआएको। हामी मङ्गलिरी पुग्छौँ हेर्नु त, पर झेउरा पुग्छौँ, माथि उहाँ कहाँ पर सेवाखोला पुग्छौँ हेर्नु। हामी कपडा धुन्छौँ जासुन जोस्, हामीले नुहाउनु धुवाउनु पाइँदैन जासुन जोस्। खाने पानी पनि कति समस्या छ हामीलाई। 3 महिना भइगयो हामीलाई पानी नखाएको।
पानी धारा आउडे आन्न जोरेर अब बिलभरि दिन्छन्। अब खै पानी पैसा नि तिरिरहेको छौँ। अब पानी आन्न 3 महिना भइसक्यो।
धारामा पानी नआउने र कुवा सुकेर पानीको हाहाकार भएपछि यस वडामा विभिन्न युवाहरूको व्यक्तिगत सहयोगमा ट्याङ्करबाट पानी वितरण गर्ने गरिएको छ।
15-20 ट्याङ्कर यो पुरा हाम्रो 13 नम्बरका 6-7वटा टोलमा 600-700 घर धुरीलाई पानी वितरण गर्दै हिँडिरहेछ।
खानेपानीको अभाव भोग्दै आएका यस वडावासीहरू नुहाउन, कपडा धुन, शौचालय प्रयोगका लागि र पशु पन्छीका लागि पानी ल्याउन करिब 3 किलोमिटर टाढा हिँडेर खोलामा पुग्ने गर्छन्। स्थानीयवासीहरूको खानेपानी समस्या समाधानका लागि यस वडामा रहेको बराह क्षेत्र खानेपानी उपभोक्ता समितिले अपेक्षा अनुसार काम गर्न नसकेको उपभोक्ताहरूको गुनासो रहेको छ। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।